होली खेलेर साम्राज्यवादीलाई परास्त गरेर दक्षिणका मुगलहरूलाई हराएर उत्तरका तिब्बतियनहरूलाई हराएर रगतको होली खेलेर हाम्रा पुर्खाहरूले आफ्नो रगतको होलीबाट सिर्जित गरेर बनेको देश नेपाल हो। यो तपाईँहरूको जस्तो भाषण गरेर बनेको देश होइन। 2011 सालदेखि 2013 सालमा राजा त्रिभुवनले नै यसलाई बनाउनु भएको, राजाले बनाएको राजमार्ग हो यो कुरा। आज तिनै राजाका विरुद्धमा तपाईँलाई हतियार उठाउने, तपाईँको घरमा आएर खेत जोतेर खाइदिनु भएको थियो राजाले, राजा शासन गर्नुहुन्थ्यो। अब अर्को एउटा कुरो यहाँ कुलेखानी कसले बनाएको? नेपालको सबभन्दा ठुलो जलविद्युत मध्ये एउटा जलविद्युत कमरेड प्रचण्डले बनाउनु भएको हो कि कमरेड बाबुरामले बनाइदिया हुन् कि कमरेड केपी शर्मा ओलीले बनाएका हुन् कि राजा वीरेन्द्रले क्रान्ति मुखमा भन्ने हो, सब लुट्ने एउटा माध्यम हो। अब अति भयो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भनेर काठमाडौँको जनता उठिसकेका, यही हो। अब बन्न सक्दैन त्यहाँ बाहुनको छोरो पुष्पकमल दाहाल नै भन्छ। तर उदारका साथ हामीले भन्छौँ, जनजातिको छोरो यदि कसैले पार्टी अध्यक्ष स्वीकारेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकारेको छ, जसको नाम हो राजेन्द्र प्रसाद लिङ्गदेन। ल स्वीकार्नुहोस् त। काङ्ग्रेसमा जानुस् त्यही जाति, एमालेमा जानुस् त्यही जाति, क्रान्ति गरेका साथी भन्ने माओवादी पनि त्यही जाति।
सर्वप्रथम त राप्रपाको यो नगर अधिवेशन सफलताको शुभकामना दिन चाहन्छु। अहिलेको आवश्यकता वास्तवमा भन्ने हो भनेदेखि यो थाहा नगरपालिका रूपचन्द विष्टज्यूको राजनीतिक सोच विचार त्यो बेलामा जनता मालिक र आफू नौकर भन्ने हिसाबमा लिनुभएको थियो। आज यो भेग नेपालको एक हिसाबले भन्ने हो भनेदेखि तरकारी उब्जाउ गर्ने पाउने अनुदान जुन छ, हामी जस्ता मान्यहरूको नेताहरूको साला साली पछौटेहरूले बाहेक जसले कोदाली खेतमा चलाउँछ त्यसले पाएको छैन। आज बेलामा मल पाइराखेको छैन। यहाँका किसानहरू हेटौँडामा पुगेर 5 किलो मल लिनलाई चाहिँ लाइन बसिराखेका छन्। त्यो मैले भोगेको छ। यो क्षेत्र मेरो पर्दैन, म 1 नम्बर क्षेत्रको पर्छु, तर मेरो बचपनदेखि यो क्षेत्रमा म धेरै अभिभावकको घरमा पार्टीको तर्फबाट या मेरो त्यो बेलामा पञ्चायतको बेलामा पनि म यहाँहरूसँग भेट हुने गर्थे। म रूपचन्दजीसँग पनि मेरो धेरै नजिकको सम्बन्ध थियो, मित्रता थियो। वास्तवमा भन्ने हो भनेदेखि हामीले यस्तो एउटा नेता घुमायो थाहा नगरपालिकाले, त्यो म विचार भिन्न भए पनि म रूपचन्दजीको सधैँ नै राम्रो र भलो सोच्ने व्यक्ति मध्येमा एउटा म पनि हो। आज राजनीतिक मकवानपुर जिल्लामा कम्युनिस्टहरू कोही थिएन, माओवादी त कता हो कता अत्तो पत्तै थिएन। कम्युनिस्ट विचारधारालाई उत्पत्ति गर्नेमा रूपचन्द विष्टको अहम भूमिका थियो। जनप्रतिनिधि भनेको कस्तो हुनुपर्छ भन्ने कुरा रूपचन्द विष्टबाट मैले पनि सिकेको छु। जनताको सेवकको रूपमा माननीय मन्त्री, जिल्ला समन्वय समितिका सभापति या स्थानीय निकायका वडा अध्यक्षदेखि लिएर मेयर नेपाली जनता र किसानले पाइसकेको छ। म चाहन्छु, अघि भर्खर एउटा मेरो भाइले भन्नुभयो, त्यो बेलामा बोल्न डराउनु पर्थ्यो, थुनामा पर्थे, यो गरे त्यो गरे भनिकन भन्दै थियो। म भन्छु त्यसलाई होइन, म भन्दैन। उहाँले जति बुझ्नु भएको थियो त्यो उहाँले राख्नुभयो। नबुझेको कुरो म र आजका प्रमुख मान्य ज्ञानेन्द्र शाहीज्यूले राख्नुहुनेछ, तब उहाँले बुझ्नुहुनेछ।
आज यो क्षेत्रको मान्य म नभए पनि मैले त्यो सदनमा यो क्षेत्रका जनताको उन्नति र प्रगतिको लागि मैले सबैभन्दा पहिला आवाज उठाएको थिएँ। मैले त्यो सदनमा यो पालुङमा चाहिँ एउटा सहायक सिडिओ कार्यालय, प्रशासनको एउटा कार्यालय बन्नुपर्छ भनिकन मैले प्रचण्डको पालिदेखि अहिले पनि त्यो मैले भनि नै राखेको छु। यहाँका जनता हेटौडामा एउटा मामुली काम गर्नको लागि, नागरिकता बनाउनको लागि हेटौडामा एक रात बास बस्नुपर्छ। त्यो काम यही पालुङबाट किन नगर्ने हुन्छ भनिकन बाचा पनि प्रचण्डजीले मलाई दिनुभएको थियो। त्यो बेलाका गृहमन्त्री हाम्रो रवि लामिछानेले पनि दिनुभएको थियो। नपत्याए तपाईँकै क्षेत्र तपाईँहरूले नै चुनेको महेश बर्तौला मान्यज्यूलाई सोधे हुन्छ। पहिलो आवाज मैले उठाएको थिएँ। अर्को कुरो, यो क्षेत्रलाई दिग्विजय गर्नको लागि हाम्रा भाइ छोरालाई खालि एमाले कमरेडहरूकोले काठमाडौँमा घर बनाए, बरु सेरेर मर्न तयार छु। यो नदी नाला र देश र नेपाली जनता बेच्ने काम हामी गर्दैनौँ। आज नक्कली भुटानी नेपालीहरूलाई बनाइकन अरबौं अरब खाए, को को फसे को को छन् भन्ने कुरो तपाईँहरूलाई लुकेको छैन। त्यसको दुधको दुध, पानीको पानी जति खाएको छ त्यसको घर घरबाट पेट निचरेर निकाल्ने सामर्थ्य हामीले राखेका छौँ। त्यसको लागि एकचोटि हामीलाई साथ दिनुहोस् र तपाईँहरूसँग म धेरै लामो समय लिन चाहँदैन। प्रमुख अतिथि ज्ञानेन्द्र शाहीज्यूले अरू धेरै कुराहरू तपाईँको अगाडि घाम जस्तै छर्लङ्गसँग राखिदिनु हुने नै छ। अन्तमा म यस पालुङका, यस शिखरकोटका जनताहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई कुनै बेला पनि कुनै साह्रो गाह्रो परेको खण्डमा मलाई सम्झिनुहोस्। एउटा सभासदको हैसियतले म 5 वर्षसम्म यो जनताले मलाई चुनाएको हो, म 5 वर्षसम्म जनताको सेवक भइकन काम गर्छु। म मान्ने सान्ने हुँदैन, म तपाईँहरूको सहयोगी भइकन म काम गर्छु। इमान्दारीका साथ मकवानपुरका जनताको शिर ठाडो हुने काम म गर्छु भन्दै तपाईँहरूसँग बिदा हुन्छु। पुनः म फेरि पनि पटक पटक तपाईँहरूको सुखमा त होइन दुःखमा मलमपट्टि गर्न आउँछु भन्दै म मन्त्री हुँदाखेरि पनि सबैभन्दा पहिला म यो शिखरकोटमा आएको थिएँ। मैले त्यही बेलामा कुलमान सिंह घिसिङज्यूलाई भनेको थिएँ, हाकिमको कोठामा बसेर प्राधिकरणको यो भेगका जति पनि पोल तार जे जे चाहिन्छ त्यो लग्नुहोस् भनिकन 86 करोड रुपियाँ मकवानपुरकोलाई छुट्याएको पनि मैले नै थिएँ र अहिले पनि म त्यो गर्न सक्छु। कसैको गाउँ टोलमा बिजुली पोल या ट्रान्सफर्मर चेन्ज गर्नु परेको खण्डमा म पूर्वाधार विकास समितिको सभापतिको नाताले यो मन्त्रालय मेरो अन्तर्गतै पर्छ, मबाट हुनुपर्ने सहयोगमा कुनै कमी गर्दैन भन्दै तपाईँहरूसँग बिदा हुन्छु। जय राष्ट्र, जय जनता।